안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर आइसकेको छु। आज हामी रहेका छौँ डे 31 मा र हामी पढिरहेका छौँ कोरियन भाषामा रहेका विभक्तिहरूको हामीहरू अध्ययन गरिरहेका छौँ भने हेरौँ आजको विषयवस्तु अथवा आजको हामीहरूको टपिक के रहेको छ। हामी चाहिँ आजको विषयवस्तुमा गएर हेर्नेछौँ। आजको हामीहरूको विषयवस्तु रहेको छ मुनपब 12 व्याकरण नम्बर 12 अनि काजी। काजी भनेको सम्म, काजी भनेको के रहेछ? सम्म है। अनि हामी लेसन 33 मा रहेका छौँ र अनि लेसन 33 को साथमा 31औं नम्बर दिनमा पुगिसकेका छौँ है। ल त्यस्तै अनि इगा, ल केही वर्ड मिनिङहरू छ। हामीहरूको सधैँको नियम त्यही हो, हामी वर्ड मिनिङ पढेर ग्रामरमा भएका वर्ड मिनिङहरूलाई पहिला पढेर ग्रामरमा जान्छौँ। त्यसको लागि तपाईँले पहिला वर्ड मिनिङ याद गर्ने, ग्रामरमा जाँदा तपाईँलाई अझै बुझ्न सजिलो होस् भन्ने चाहिँ हामीहरूको चाहना हो है। ल तपाईँलाई याद छ भने ठिक छ, छैन भने याद गरेर ग्रामरमा जाँदा अझै राम्ररी बुझ्नु हुनेछ है। ल के छ त? इगा भनेको ले, ए भनेको मा, एगी भनेको यहाँ, खोङवन भनेको पार्क, मन्ज भनेको पहिला अथवा सुरुमा, छेक भनेको किताब, छगी भनेको त्यहाँ, एङवा भनेको फिल्म, छिङ्गु भनेको साथी। त्यस्तै उन्नुन भनेको चाहिँ, एस भनेको मा अथवा बाट, इर्यो इल है, इर्यो इल, यहाँ चाहिँ चुम्बक आयो, इर्यो इल सोमबार, अनि ओर्यो इल सरी है, यो चाहिँ के रहेछ त? ओर्यो इल, ओर्यो इल भनेको सोमबार, अनि से सिगान 3 घन्टा, फाप भनेको भात अथवा खाना, इक्ता भनेको पढ्नु, तुइदा भनेको दौडनु, छ भनेको म, त्यस्तै मान्नादा भनेको भेट्नु है। ल त्यस्तै बुथबाट अथवा देखि, काजी भनेको सम्म, अनि फोदा भनेको भन्दा, केही चिजको पछाडि यो फोदा भनेर जोडिएर आयो भने त्यसको अर्थ चाहिँ भन्दा है। त्यस्तै अब यो काहीँ जोडिएर क्रियाको फर्ममा आयो भने फेरि हेर्नु अथवा देख्नु भन्ने अर्थ दिन्छ। त्यस्तै एप्पुदा सुन्दर हुनु, सउल भनेको कोरियाको सहर, फुसान भनेको कोरियाको सहर, खल्लिदा भनेको लाग्नु समय अथवा रोग, अनि खिछारो भनेको ट्रेनद्वारा। ल यी शब्दहरूलाई हेर्नुहोला, थोरै केही बाँकी छन्, हामी त्यसलाई पनि हेर्छौँ। छे भनेको मेरो, खुदा भनेको ठुलो हुनु, खुमियो इल भनेको शुक्रबार। त्यस्तै अर्को छ आबजी भनेको बुवा, पाङ भनेको पाउरोटी, छोवा हादा भनेको मन पराउनु, छोवा हादा मन पराउनु, यी भनेको यो, इरादा भनेको काम गर्नु, खेजल भनेको ऋतु, अन्नी भनेको दिदी, फोम भनेको बसन्त, खाउल भनेको शरद, यरुम भनेको ग्रीष्म अथवा गर्मी, खेउल भनेको हिउँद अथवा जाडो भइहाल्यो है। ल यी केही क्रियाहरूलाई याद गर्नुहोला। यी क्रियाहरूलाई याद गरेपछि तल हामी ग्रामरमा जान्छौँ। ग्रामर आजको एकदमै सजिलो पनि छ, साथसाथै के यसमा कुनै यो समय यो स्थान स्थान सबैमा लाग्छ, यसमा चाहिँ कुनै पनि छैन। दुईटा बिन्दु मध्येमा चाहिँ अन्तिम बिन्दुलाई जनाउँछ भन्ने कुरा बुझिहालिन्छ। सम्म नेपालीमा हामी चाहिँ नेपालीमा जुन ठाउँमा सम्मलाई प्रयोग गर्छन् कोरियनहरूले पनि त्यही परिस्थितिमा सम्मलाई प्रयोग गर्ने हो है। ल काजी भनेको सम्म भइहाल्यो, बुथ, बुथदेखि काजी, बिहानदेखि साँझसम्म। अब यो बुथले चाहिँ बाट अथवा देखि अर्थ दिन्थ्यो भने काजीले सम्म अर्थ दिने भयो। हिजो हामीले बुथ पढ्यौँ, आज चाहिँ सम्म पढिरहेछौँ। फ्रम ए टु बी, एक ठाउँदेखि एक समयदेखि अर्को समय, वान समयमा है, एकदेखि अर्को। यी बुथले चाहिँ के त सुरुवातको बिन्दुलाई जनाउँछ। बुथले चाहिँ के जनाउने रहेछ? सुरुवातको बिन्दुलाई है। ल बुथले चाहिँ सुरुवातको बिन्दु भने काजीले चाहिँ अन्तिम बिन्दुलाई जनाउँछ, काजीले चाहिँ अन्तिम बिन्दुलाई जनाउने रहेछ। ल त्यस्तै यस स्थानमा चाहिँ यस लाग्यो भनेपछि यसले पनि के हो त सुरुवातको स्थानलाई जनाउँछ भने काजीले फेरि के हो त गन्तव्य स्थानलाई जनाउँछ। काजीले पनि के हो त कहाँदेखि कहाँसम्म जानुहुन्छ, म चाहिँ बजारसम्म जान्छु हैन, भन्छौँ नि हामी, बजारसम्म जान्छु, तर के हो त बजारको कुनै निश्चित स्थान नभएर के हो त बजारसम्म जाने हो, ठुलो स्थानको एउटा त्यो ठाउँसम्म जाने भन्ने कुरा हामी पनि त्यही हो नेपालीमा प्रयोग गर्ने। या त बजारमा जान्छु भन्छौँ या बजारसम्म जान्छु भन्छौँ। यसरी चाहिँ कोरियनमा पनि सेम त्यही कन्डिसन हो है त। तर यो काजी चाहिँ फेरि के हो त स्थानमा पनि लाग्ने भयो, समयमा पनि लाग्ने भयो, यसको लागि कुनै अवरोध छैन है। त्यो चाहिँ बुझ्ने। अनि ए र बुथ, एस र बुथ चाहिँ फेरि एस जहिले पनि स्थानमा, बुथ चाहिँ जहिले पनि समयमा। काजीको लागि चाहिँ समय होस् स्थान होस् जुनसुकै नाम भए पनि सम्म प्रयोग गर्नुपर्ने ठाउँमा काजी प्रयोग भइहाल्छ, केही फरक परेन है। ल यति चाहिँ बुझिराख्नु होला। हामी चाहिँ अगाडि बढ्छौँ। त्यस्तै यहाँ चाहिँ ए ल यहाँ चाहिँ अलि नयाँ खालको चाहिँ हामीहरूको प्र्याक्टिस रहेछ यहाँनिर। ल पहिला दुईटा वाक्य छन्, यो दुईटा वाक्यलाई हेरेर अनि एमुन उदाहरण वाक्य है, उदाहरण वाक्यमा रहेका छन्। ओर्योइल बुथ सोमबारदेखि खुम्योइल काजी शुक्रबारसम्म इरहेयो काम गर्छु भन्छ है। बुथ भनेको देखि अनि काजी भनेको सम्म हैन, भइहाल्यो। सोमबारदेखि के हो त शुक्रबारसम्म काम गर्छु भन्छ यो वाक्यले चाहिँ है। त्यस्तै अर्को छ सौर एस फुसान काजी। सौल भन्ने सहर, यो स्थानको नाम हो नि त। सौल कोरियाको सहर, बाट एस भनेको बाट अथवादेखि, सौलबाट बुसानसम्म खिछारो ट्रेनद्वारा सेसिगान 3 घन्टा खल्लेयो भनेको लाग्छ भन्छ। खल्लिदाबाट खल्लेयो। सौलबाट बुसानसम्म ट्रेनद्वारा है, ट्रेनद्वारा के लाग्छ त 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ भन्छ। सौलबाट बुसानसम्म ट्रेनद्वारा 3 घन्टा लाग्छ। यस्ता खालका हामीहरूका यहाँनिर दुईटा वाक्य छन्। यहाँ तल चाहिँ केही खाली ठाउँ भर्नेवाला रहेछन्, हामी त्यसलाई पनि हेर्छौँ है। ल ओर्योइल बुथ खुम्योइल काजी इरेयो, सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। सौल एस बुसान काजी, सौलबाट बुसानसम्म खिछारो ट्रेनद्वारा सेसिगान खल्लेयो 3 घन्टा लाग्छ है। यसरी ल दुईटा वाक्य भइहाले। हामी तलको एन्सुपलाई हेर्छौँ। एन्सुपमा के रहेछ त खै हेरौँ। ल त्यस्तै एन्सुपमा यहाँ रहेको छ। ल खाली ठाउँ भर्ने छ, यहाँ दुईटा ठाउँ खाली ठाउँ रहेछ। अब यहाँ चाहिँ सी भनेपछि समय भइहाल्यो। समयमा चाहिँ पहिलो सुरुवातको समयमा जहिले पनि के लाग्नु पर्यो, बुथ लाग्नु पर्यो। अनि अन्तिम समय बिन्दुमा के लाग्नु पर्यो, काजी लाग्नु पर्यो। अब यहाँ चाहिँ कति त एङवानुन फिल्म चाहिँ 7 बजेदेखि 9 बजेसम्म हेरे भन्नु पर्ला। अनि सुरुवातको समयमा के लाग्नु पर्यो त, सुरुमा चाहिँ यहाँ चाहिँ पहिला एउटा बुथ लाग्ने भयो भने अर्को चाहिँ काजी लाग्ने भयो। अनि चाहिँ बुथ चाहिँ यहाँ सुरुवातको समयमा लाग्ने भयो भने काजी चाहिँ अन्तिम समयमा लाग्ने भयो। अब चाहिँ यहाँनिर यसको नेपालीमा अर्थ हामी लेख्दाखेरि चाहिँ के हुने भयो त, काजी है। फिल्म 7 बजेदेखि 9 बजेसम्म हेरे, फिल्म 7 बजेदेखि हैन बुथदेखि 9 बजेसम्म आहोप्सी है, आहोप्सी काजी 9 बजेसम्म अनि फसयो भनेको हेरे, यस्तो अर्थ दिने भयो। एङवानन इल्गोप्सी बुथ आहोप्सी काजी फसयो, फिल्म चाहिँ 7 बजेदेखि 9 बजेसम्म हेरे भन्छ। त्यस्तै अर्को वाक्यले भनेको छ मन्ज यी छेक इल्गिसयो, मन्ज भनेको छ पहिला यो किताब अनि देखि पढ्नुहोस् भन्ने कि पहिला सुरुमा यो किताब पढ्नुहोस् भन्ने हो, त्यही हो कुरोकानी। भन्नुको मतलब यो छेक भन्ने नाममा चाहिँ बुथ जोडिन थाल्यो भने सुरुमा हुने भयो।
अब यहाँनिर चाहिँ काजी किताबसम्म पढ्नुहोस् स्वाइएन, एस किताबबाट पढ्नुहोस् स्वाइएन, यो एस जहिले पनि स्थानमा लाग्छ भन्ने कुरा बुझिराख्ने। अनि ए छेग ए, अब चाहिँ छेग ए भन्ने फेरि यहाँनिर कुनै तालमेल मिलेन, किताबमा छ किताब भन्ने त्यो पनि मिलेन, स्थानमा पनि ए लाग्ने हो हैन। अनि ए स्थानमा लाग्ने हो या त केमा लाग्ने हो त फेरि समय सूचक शब्दमा लाग्ने हो। ए पनि निश्चित समय बिन्दुलाई सिङ्गल समयको नाम छ अनि कुनै दुईटालाई छुट्याउनु छैन भने एउटा निश्चित समय बिन्दु भन्नु छ भने त्यति बेला ए लाग्छ। अनि दुईटा समयलाई एकदेखि अर्को समय भन्नु पर्यो भने बुथ काजी लाग्ने भयो हैन। ल अब यसमा चाहिँ मिल्ने भनेको यही 1 नम्बर छ। अनि यहाँ चाहिँ बुथ लगाउनु पर्यो है। अब ल मन्ज भनेको पहिला अर्थ लगायौँ, यो बुथको अर्थ। अब ल मन्ज पहिला, अब बुथको अर्थ सुरुमा लगाइदिएँ मैले, पहिला सुरुमा इछेक बुथ यो किताब। अब यो बुथको अर्थ त भइसक्यो यहाँनिर सुरुमा हैन, यी बुथको अर्थ यहाँ सुरुमा भइसक्यो। अब बचेको कुरालाई हामीले लेख्नु पर्यो। यो किताब, यो किताब इल्गुसेयो भनेको पढ्नुहोस्, यस्तो अर्थ आयो। पहिला सुरुमा यो किताब पढ्नुहोस्, मन्ज यी छेक बुथ इल्गुसेयो, पहिला सुरुमा यो किताब पढ्नुहोस्। ल त्यस्तै 3 नम्बर वाक्यमा जाउँ। अब 3 नम्बर वाक्यमा भन्छ एगी, एगी भनेको स्थान जनायो, एगी खगी यहाँ त्यहाँ ऊ त्यहाँ कुन ठाउँ हैन, यगी। अनि स्थान जनाइरहेछ भने स्थानमा जहिले पनि एस लाग्नु पर्यो। अनि यहाँ पछाडि चाहिँ के छ त छगी ए भन्ने भएन, यहाँ चाहिँ सम्म भन्ने छगी काजी भन्ने आउने भयो हैन। यहाँबाट त्यहाँसम्म तुय फोसेयो दौडी हेर्नुहोस् भन्छ है। एगी एस भन्नु पर्यो यहाँ, एगी एस छगी काजी यहाँबाट त्यहाँसम्म, यहाँबाट इखु छ यहाँ त्यहाँ ऊ त्यहाँ है, ऊ त्यहाँ। अनि काजी भनेको सम्म, तुइदा भनेको दौडनु, फोस्दा भनेको हेर्नु, दौडी हेर्नुहोस्, दौडी हेर्नुहोस् भन्ने अर्थ दियो है। यहाँबाट ऊ त्यहाँसम्म दौडी हेर्नुहोस् भयो। एगी एस छगी काजी तुय फोसेयो, यहाँबाट त्यहाँसम्म दौडी हेर्नुहोस् भयो है। एगी एस छगी काजी तुय फोसेयो, यहाँबाट त्यहाँसम्म दौडी हेर्नुहोस्। ल त्यस्तै अर्को छ 4 नम्बर सिजाङ ख्वाइल सासयो। अब यो स्थान आयो, यो के हो त स्थान आयो। स्थानमा चाहिँ कुनै कार्य भयो, के भयो त सादा भन्ने किन्नु भन्ने कार्य भयो। सादा भन्ने के हो त किन्नु। अब यहाँ चाहिँ हामीले के हो त कुनै स्थानमा गएर कुनै काम हुन्छ भने त्यो स्थानमा जहिले पनि एस लाग्नु पर्यो। त्यो स्थानमा छ छैन भन्नुको लागि फेरि ए लाग्नु पर्यो। त्यो स्थानमा गएर कुनै कार्य हुन्छ भनेपछि फेरि के लाग्नु पर्यो, एस लाग्नु पर्यो। यो बजार भन्ने स्थानमा किन्ने कार्य काम भयो भनेपछि त्यसमा चाहिँ के लाग्नु पर्यो, एस लाग्नु पर्यो है। ल सिजाङ एस बजारबाट अथवा बजारमा फलफुल किने, बजारमा फलफुल किने। यहाँ बजारबाट फलफुल किने भने पनि हामीलाई नेपालीमा तपाईँ मा लगाउनुहोस् बाट लगाउनुहोस् केही फरक परेन। कुनै स्थानमा गएर कुनै कार्य हुँदैछ भने कोरियन वाक्यमा एस आउनु पर्यो, त्यो इम्पोर्टेन्ट हो है त। ल ल 5 नम्बर, 5 नम्बरमा के छ त खोङवन। खोङवन भनेको पार्क, अनि यहाँ मान्नादा भन्ने भेट्नु। अब यो चाहिँ खोङवन भन्ने पार्क भन्ने स्थानमा कसैलाई भेटघाट गर्ने कार्य काम भइरहेछ भनेपछि यहाँ पनि सेम त्यही कन्डिसन आयो। खोङवन बुथ पनि मिलेन, काजी पनि मिलेन, अनि ए चाहिँ लगाउन मिलेन। यहाँ इत्ता अप्ता खेसिदा मान्था भइदिए अब यहाँ ए लाग्थ्यो, त्यो पनि छैन। यहाँ मान्नादा भेट्ने भन्ने काम छ, भेट्नुपर्ने पनि एउटा किसिमको काम हो, त्यहाँ छ छैन भन्ने कुरा त होइन, त्यो भएर एमा पनि एस लाग्ने भयो है। खोङवनेस छिङ्गुरुल मान्नायो, पार्कबाट साथीलाई भेट्छु त यहाँ सुहाइएन, यहाँ चाहिँ माने लगाउनु, पार्कमा साथीलाई भेट्छु, पार्कमा साथीलाई भेट्छु है। ल ए अब यहाँनिर छ खोङवन खायो, चलायमान क्रिया छ। अब यहाँ चाहिँ हामीले चाहिँ गन्तव्य स्थान जनाउने हो भने चाहिँ ए लगाउनु पर्यो, सुरुवातको स्थान हो भने एस लगाउनु पर्यो है। अब सुरुवातको स्थान, यो पार्कलाई सुरुवातको स्थान पनि बनाउन सक्छौँ हामी, गन्तव्य स्थान पनि बनाउन सक्छौँ परिस्थिति अनुसार। तर प्रायः जस्तो चाहिँ हाम्रो गन्तव्य स्थानमै हामीहरू प्रयोग गरेर आउँछौँ। अब यसमा खोङवन एस खायो भने अब पार्कबाट जान्छु हुन्छ, खोङवन ए खायो भने पार्कमा जान्छु हुन्छ हैन। प्रायः चाहिँ पार्कबाट जान्छु भन्दा पनि पार्कमा जान्छु भन्ने स्थिति ज्यादा आउला। यो पनि हुन सक्छ, नहुन सक्ने भन्ने छैन परिस्थिति अनुसार है। ल परिस्थिति अनुसार यो पनि हुन सक्छ, नहुन सक्छ भन्ने चाहिँ छैन है। तर चाहिँ अहिले मैले चाहिँ यो लगाइदिएँ, खोङवने खायो पार्कमा जान्छु, पार्कमा जान्छु है त। ल यस्ता खालका केही वाक्यहरू यहाँ रहेछन्। ल के छ त? 영화는 7시부터 9시까지 봤어요. Film 7 बजेदेखि 9 बजेसम्म हेरे। त्यस्तै एगी एस छगी काजी तुय फोसेयो, यहाँबाट ऊ त्यहाँसम्म दौडी हेर्नुहोस्। अनि खोङवन एस छिङ्गुरुल मान्नायो, पार्कमा साथीलाई भेट्छु भयो है। त्यस्तै अर्थ छ मन्ज यी छेक बुथ इल्गुसेयो, पहिला सुरुमा यो किताब पढ्नुहोस्। अनि सिजाङ एस ख्वाइरुल सासयो, बजारमा फलफुल किने, बजारबाट फलफुल किने। त्यस्तै खोङवने खायो पार्कमा जान्छु भन्ने केही वाक्यहरू छन्। ल यसलाई पनि तपाईँहरू चेक जाँच गर्नुहोला यसको कुराहरू है। ल मैले चाहिँ नेपालीमा मेटाइदिएँ, नेपालीमा लेखेको म चाहिँ मेटाइदिन्छु, त्यो तपाईँ चाहिँ चेक गर्नुहोला, आफू गरेर हेर्ने अभ्यास गर्नुहोला है। ल त्यस्तै ग्रामर नम्बर, व्याकरण नम्बर लास्टमा आएको ग्रामर यहाँ राखिदिएको रहेछ। आज हामी उस्तै पनि व्याकरण नम्बर कतिमा छौँ त? सायद 8 9 नम्बर 12 नम्बर व्याकरणमा छौँ है। ल एउटा व्याकरणहरू यहाँ थपिया छ, नाउन प्लस फोदा है, 13 नम्बर भन्दा पनि अब 22 नम्बर लास्टको चाहिँ खाली ठाउँ भएर यहाँनिर सानो ग्रामर भएर यहाँ राखिएको रहेछ। ल लास्टमा पढ्ने व्याकरण आज हामी यहीँ पढिदिन्छौँ। 22मा नाउन प्लस फोदा है, कुनै नाममा चाहिँ फोदा जोडियो भने फेरि भन्दा भन्ने अर्थ दिन्छ। के अर्थ दिने रहेछ त? भन्दा। नाउनमा चाहिँ फोदा जोडियो भने भन्दा भन्ने अर्थ दिन्छ। ल नाम प्लस फोदा भनेको भन्दा रहेछ। दुईवटा नामलाई तुलना गर्दा, कस्ता नामलाई? दुईवटा नामलाई तुलना गर्दा फोदा भन्दाको प्रयोग गरिन्छ। केलाई? दुईटा नामलाई तुलना गर्ने बेला चाहिँ फोदा भन्ने शब्दको प्रयोग गरिन्छ, जसको नेपालीमा अर्थ भन्दा हुन्छ। ल अब कस्तो दुईटा नामलाई तुलना गर्ने हो त? हामी यहाँ वाक्य छन् यी एमुन उदाहरण वाक्यहरूमा हेर्छौँ है। ल ए फोदा भन्दा दुईवटा नामलाई तुलना गर्दा फोदा भन्दाको प्रयोग गरिन्छ, एमुन उदाहरण वाक्य है। त्यस्तै छ छे छिङ्गु नुन, मेरो साथी चाहिँ, छे भनेको मेरो, छिङ्गु भनेको साथी, नुन चाहिँ छ फोदा म भन्दा, खुदाबाट खुम्निदा अनि ठुलो छ, हाइटले ठुलो छ है, यस्तो भन्न खोजेको हो। मेरो साथी चाहिँ छ फोदा म भन्दा, छ फोदा म भन्दा खुम्निदा भनेको ठुलो छ। आबजीगा पाङ फोदा, आबजी भनेको बुवा अनि पाङ रोटी भन्दा फाबुल छोवा हेयो, बुवा चाहिँ रोटी भन्दा के मन पराउनु हुनु रहेछ त? भात मन पराउनु हुन्छ अरे है। बुवा है, आबजीगा बुवा अनि पाङ फोदा रोटी भन्दा अथवा पाउरोटी भन्दा, रोटी भन्दा फाबुल भात छोवा हेयो भनेको मन पराउनु बुवा रोटी भन्दा भात मन पराउनुहुन्छ। त्यस्तै अन्नी फोदा छनुन एपुम निदा, दिदी भन्दा म सुन्दर छु अथवा सुन्दरी छु है। अन्नी दिदी भन्दा छनुन म चाहिँ सुन्दरी छु, म चाहिँ छनुन अनि सुन्दर छु, दिदी भन्दा म सुन्दर छु, म चाहिँ सुन्दर छु है। ल अब यो तपाईले यो नुन उन यो यसले चाहिँ यताको फोकस गराउने हो भन्ने कुरा चाहिँ बुझिराख्नु भएको छ। इगाले चाहिँ यता बुवालाई फोकस गरायो यस्तो है। अब यो सधैँभरि यसको अर्थ ले यसको अर्थ चाहिँ लगाइराख्नुपर्छ भन्ने चाहिँ जरुरी चाहिँ छैन है। ल खाउल फोदा भनेको खाउल शरद ऋतु है, शरद ऋतु भन्दा फोमुल वसन्त ऋतु अनि छोआ हेयो भन्छ। शरद भन्दा वसन्त ऋतु, शरद भन्दा वसन्त ऋतु छोआ हाम्निदा मन पराउँछु। यस्तो दुईटा नाम मध्येमा चाहिँ तुलना गर्दाखेरि के लाग्ने भयो त फोदा भन्ने लाग्ने भयो। फेरि यो चाहिँ फोदा के त नामसँग जोडिएर आउँछ, छुट्टिहाल्छ। अनि अर्को फोदा हेर्नु देख्नु भनेको त यो लास्टमा हुन्छ, त्यसमा चाहिँ बनिदा सुम्निदा आयो अयो विभिन्न, त्यसमा चाहिँ फेरि भिएसटी बन्छ, भिएसटीमा चाहिँ विभिन्न कुराहरू लाग्छ, छुट्टिहाल्छ। यहाँ चाहिँ नाममा फोदा जोडियो भने भन्दा के त सिधै नाउन प्लस फोदा, नाममा फोदा जोडियो भने भन्दा है। ल छ बोदा, अब यहाँ चाहिँ यो पछाडि जोडिन्छ, यसको उच्चारण ब भइहाल्छ उस्तै पनि छ बोदा खुम्निदा है, यसरी हुने भयो। ल ल यी वाक्यहरूलाई पढी हेरौँ। अब चाहिँ छे छिङ्गुनुन मेरो साथी चाहिँ छ फोदा खुम्निदा म भन्दा ठुलो छ। अनि आबजिगा बुवा, आबजिगा बुवा अनि पाङ फोदा फाबुल छोआ हेयो, बुवा रोटी भन्दा भात मन पराउनुहुन्छ, छोआ हादा मन पराउनु हैन। त्यस्तै छ अर्को हामीहरूको अन्नी फोदा। अन्नी भनेको केटीले चाहिँ कुनै दिदी भन्नुपर्दा अन्नी, केटाले दिदी भन्नुपर्दा नुना। अनि त्यस्तै के छ त यहाँनिर अन्नी फोदा दिदी भन्दा छनुन एपुम निदा म सुन्दर छु, दिदी भन्दा म चाहिँ सुन्दर छु है। त्यस्तै खाउल फोदा शरद ऋतु भन्दा अथवा शरद भन्दा फोमुल छोआ हेयो फोम मन पराउँछु, वसन्त ऋतु मन पराउँछु भन्ने केही हामीहरूका वाक्यहरू छन्। ल यो वाक्यहरूलाई हेर्नुहोला र चेक जाँच गर्नुहोला है। ल ल यति भन्दै आजको कक्षा पनि यहीँ समाप्त हुन्छ। भोलि नेक्स्ट डेको भिडियो लिएर नेक्स्ट ग्रामरहरू लिएर तपाईको माझमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदाइ दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।